श्री देगु तलेजु मन्दिर पुनर्निर्माण समितिका अध्यक्ष किरणमान प्रधानज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, प्रथम महिला श्रद्धेय सविता पौडेलज्यू, प्रतिनिधि सभाका सदस्यज्यूहरू, महानगरपालिकाका प्रमुखज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, महानगरपालिकाका उपप्रमुख लगायत सबै जनप्रतिनिधि साथीहरू, राष्ट्रपति कार्यालयका सचिवज्यू लगायत नेपाल सरकारका विभिन्न तह र तब्कामा रहनुभएका साथीहरू, पुरातत्व विभागको डिजी लगायत सम्पदा क्षेत्रमा जानकारी राख्ने, ज्ञान राख्ने सबै महानुभावहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, त्यसै गरी नेपालका निम्ति जापानिज राजदूत, जापानको ठुलो योगदान 80% योगदान यो निर्माणमा रहेको छ। म उहाँलाई सम्मानपूर्वक सम्बोधन गर्न चाहन्छु। सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, जय नेपाल व्यक्त गर्न चाहन्छु र हाम्रो सम्पदा, हाम्रो संस्कृति, उसको सधैँ दीर्घ जीवन, उज्जवल भविष्यको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज रामनवमीको दिन, पावन दिन, पावन पर्वमा पावन काम, पवित्र काम हामी गर्दैछौँ। करिब 10 वर्षको अन्तरालमा बडो मेहनतका साथ यो निर्माण भएको छ। यसमा आर्थिक योगदान अघि नै चर्चा चलिसक्यो, 80% योगदान जापानिज सरकारले गरेको छ। थुप्रै क्षेत्रमा जापानको हामीलाई ठुलो साथ र सहयोग छ। त्यसरी नै यो बनाउने दिशामा धेरै ठुलो योगदान गरेको छ। त्यति मात्रै होइन, पाटनका व्यक्तिहरू जसले सम्पदाको महत्त्व बुझ्नुहुन्छ उहाँहरूको यसमा निकै ठुलो योगदान छ, सङ्कल्प छ। हाम्रो मेयर साहब चिरीबाबु महर्जन लगायत यहाँहरूको योगदान र यहाँहरूको भूमिका प्रचार गर्ने भन्दा पनि परिणाम खोज्ने, प्रतिफल खोज्ने, परिणाम दिन सक्यो भने प्रचार आफै हुन्छ भन्ने त्यो दृष्टिकोणका साथ काम गर्ने व्यक्तित्वहरू यहाँ रहनुभएको कारणले आज थुप्रै कामहरू सम्पन्न भइसकेका छन्। अब जम्माजम्मी यो नरसिंह मन्दिर बन्ने क्रममा छ, बनाउने क्रममा हुनुहुन्छ। 153 खालको इट्टा चाहिन्छ भनेर अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो। यो सम्पदाको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले, वास्तुको दृष्टिकोणले, धार्मिक हाम्रा प्रचलनका दृष्टिकोणले हात्ती, सिंह, घोडा त्यो पनि पुरुष र स्त्री लिङ्गी दुवै रहने गरी ती इट्टाहरू व्यवस्थित गर्ने कुरा गर्दै हुनुहुन्थ्यो। यस्तो चुनौतीपूर्ण कामहरू यहाँहरूले गर्नुभएको छ। र यहाँ लगभग पानी परेको बेला स्विमिङ पुल जस्तो बन्ने यो ठाउँ एडिबीको सहयोगमा नगरपालिकाले अत्याधुनिक प्रविधिको खोजी गरी यो पुरानो पुरातात्विक ठाउँमा पानी जम्मा नहुने गरी, पानी पास हुने गरी त्यो काम भएको छ। अस्ति भर्खरैको भीषण बाढी पहिरोको बेला पनि यो ठाउँ डुबानमा परेन भन्दै हुनुहुन्थ्यो। त्यो सबै दृष्टिकोणले निकै ठुलो योगदान देख्छु म, निकै ठुलो सङ्कल्प देख्छु। हाम्रो नजिकै सङ्ग्रहालय छ, यो सङ्ग्रहालय पनि हामी नेपाली मात्रै होइन कि विदेशीहरू आएर पनि हेर्न लायकको, गौरव गर्न लायकको यो सम्पदाको रूपमा छ। यो सबै दृष्टिकोणले यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। देगु तलेजु मन्दिरको इतिहास निकै पुरानो इतिहासको रूपमा छ। 1640मा सिद्धिनरसिंह मल्लले 5 तले बनाएको त्यो यो देगु तलेजु मन्दिर पछि 1966मै धेरै वर्ष नभइकनै आगलागी भयो। त्यसपछि श्रीनिवास मल्लले यसलाई 3 तलेका रूपमा बनाउनु भयो। 1990 विक्रम सम्वत 1990 को भुइँचालोबाट फेरि क्षतिग्रस्त भएको हाम्रो यो सम्पदा 72 सालको भूकम्पले क्षतिग्रस्त भएको थियो र आज फेरि त्यस्तै ढङ्गले, त्यही ढङ्गले अधिकांश वस्तुहरू, अधिकांश सम्पदाहरू पुरानै प्रयोग गरेर नयाँ सम्पदा राख्नै पर्ने अवस्थामा पनि पुरानोमा कुनै किसिमको पनि कम्प्रोमाइज नगरिकन, सम्पदामा कम्प्रोमाइज नगरिकन, पुरातात्विक ढाँचामा कम्प्रोमाइज नगरिकनै पाटनमा उपलब्ध कलाकारहरू अथवा पाटनमा उपलब्ध नभएको अवस्थामा भक्तपुर लगायतका ठाउँहरूबाट कलाकारहरू ल्याएर जस्ताको तस्तै बनाउने जुन तत्परता देखाउनु भएको छ त्यसका लागि यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। म धन्यवाद दिन चाहन्छु।
यो ललितपुरको इतिहास निकै पुरानो इतिहास छ। एल भनेर चिनिने एलम्बरको बेलादेखिको यो यसको इतिहास, अशोक पतन, ललित पतन, ललितापुरी, ललितक्रम, पाटन लगायतका नामहरूले यसले इतिहासका विभिन्न कालखण्डमा आफ्ना नामहरू, नाम मात्रै होइन, नामले बोकेका गौरवहरू यसले निरन्तर ग्रहण गर्दै आएको छ। लिच्छवीकालको इतिहास यहाँ फेला पर्छ। 300 इस्वी सम्वतदेखि 879 को यो समयलाई सबैभन्दा बढी सम्पदाहरू निर्माण भएको, सांस्कृतिक प्रशासनिक हिसाबले जग बसेको, वास्तुकलाहरू स्थापित भएको समयको रूपमा इतिहासमा हामी हेर्ने गर्छौँ, पढ्ने गर्छौँ। त्यसैगरी मौर्य सम्राट अशोकले काठमाडौँ उपत्यकामा आएपछि 5वटा स्तूप ललितपुरमै बनाउनु भएको, पाटनमै बनाउनु भएको भन्ने इतिहास पनि हामी देख्छौँ। त्यसैगरी विशेष गरी काठमाडौँ, भक्तपुर र ललितपुरमा मल्ल राजाहरू रहेका बेलामा थुप्रै मन्दिरहरू बनेका र आज मन्दिरै मन्दिरको सहर भनेर हामी चिन्ने अवस्थामा पुग्नुको पछाडि त्यो बेलाको कुरालाई हामीले महत्त्वका साथ हेर्छौँ। र यहाँ मङ्गाहिटी जो स्मारक मानदेवका नातिले बनाएको यो 570 इस्वीमा बनाएको भन्ने इतिहास पनि हामी पढ्छौँ। विशेष गरी सिद्धिनरसिंह मल्ल, श्रीनिवास मल्ल र योग नरेन्द्र मल्लले धेरै सम्पदाहरू स्थापना गरेको हामी देख्छौँ। यहाँ नजिकै कृष्ण मन्दिर जो हाम्रा निम्ति बहुत पावन, पवित्र र ऐतिहासिक सांस्कृतिक मन्दिरको रूपमा छ। यो मन्दिरको ढुङ्गा हाम्रो पुरातत्वको डिजीले भन्दै हुनुहुन्थ्यो, यो पाल्पाबाट ल्याएका ढुङ्गाहरू यहाँ प्रयोग भएका छन्। अघि भर्खरै मेयर साहबले भन्दै हुनुहुन्थ्यो, यहाँ योग नरेन्द्र मल्ल भएको स्तम्भ, यहाँ गरुड राखिएको स्तम्भ र भीमसेन स्थान अगाडि भएको स्तम्भ। कुनै बेला यो स्तम्भ एउटै थियो र उपत्यकाभित्र सबैभन्दा अग्लो स्तम्भका रूपमा थियो। यो भत्क्यो, भाँचियो, भाँचिएपछि तीन ठाउँमा एक एक तिहाई जस्तो यसको तीन ठाउँमा राखिएको अवस्था छ अहिले। त्यसैले त्यो बेलामा हामी कल्पनै गर्न सक्दैनौँ यो स्तम्भ कसले ल्यायो, कसरी ल्यायो, कसरी गाड्यो। यसको 3 गुणा अग्लो स्तम्भ हाम्रा त्यो बेलाका मानिसहरू, विज्ञान थिएन, प्रविधि थिएन, कुनै आविष्कार थिएन, तर हाम्रा मानिसहरूमा एउटा अठोट थियो, एउटा सुरता थियो, वीरता थियो। त्यो सुरता र वीरताले हामी आज हाम्रो विगतप्रति गौरव गर्ने अवस्थामा छौँ। त्यसैले यसको महत्त्वलाई आगामी दिनमा हामीले अझ कसरी बढाउन सकिन्छ यो बढाउनु पर्ने छ। जापान सरकारले जुन यसको महत्त्वलाई मनन गरेरै सहयोग पुर्याएको छ र यस्तो सहयोग हामी एकअर्कामा, हाम्रो मित्र देश, हाम्रा प्रति शुभचिन्तक मात्रै भइरहने देश, कुनै किसिमको कटुता, कुनै किसिमको वैमनस्यता, कुनै किसिमको चाहिँ नकारात्मक भावना एकअर्काका प्रति छैन जापान र हाम्रा बीचमा। त्यसले पनि हामीलाई निकै ठुलो योगदान पुर्याएको छ भन्ने ठान्छु। म यो सबै प्रक्रियामा, यो बाटोमा योगदान गर्नुहुने सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले हाम्रो आफ्नो जुन संस्कृति छ, विविधतापूर्ण संस्कृति छ, यो विविधतापूर्ण संस्कृतिलाई जोगाउनका निम्ति हामीले निर्वाह गर्नुपर्ने भूमिका आफ्नो आफ्नो ठाउँमा हामी निर्वाह गर्छौँ। त्यसै गरी प्रकृति पनि हाम्रो विविधतापूर्ण प्रकृति छ। हिमालदेखि होचो समुद्रको होचो सतह जम्मा 60-70 मिटर सतहमा भएको केचन कवलसम्म हिमाल, पहाड, तराई सबै हिसाबले जडीबुटी, जङ्गल, जल, यो सबै दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले पनि हामी विविधतापूर्ण प्रकृतिले चाहिँ ओतप्रोत छौँ। विविधतापूर्ण संस्कृति र विविधतापूर्ण प्रकृति, यसको हामीले ग्लोबल एडभोकेसी गर्नुपर्नेछ, यसको विश्वव्यापी प्रचार गर्नुपर्नेछ, यसको ब्रान्डिङ गर्नुपर्नेछ। त्यसो हुन सक्यो भनेदेखि संसारभरिका मानिसहरू यहाँ आउने, हाम्रो प्रकृतिबाट लाभान्वित हुने र यसको रसास्वादन गर्ने, हाम्रो संस्कृतिबाट लाभान्वित हुने रसास्वादन गर्ने काम गर्न सक्छन्। अघि मेयर साहबले भने जस्तो हामी केवल भौतिक सम्पदाको मात्रै कुरा पनि गरिरहेका छैनौँ, अभौतिक सम्पदा हामीसँग त्यति नै भाषाहरू छन्, हामीसँग त्यति नै वेशभूषाहरू छन्, हामीसँग त्यस्तै संस्कृति छ, चाडपर्व छ, खानपान, विभिन्न परिकारहरू छन्। यो अभौतिक सम्पदा, भौतिक र अभौतिक सम्पदा, यो दुइटैलाई जोडेर जोगाएर नेपाललाई एउटा खुला संग्राहलय जस्तो, सिङ्गो नेपाललाई खुला संग्राहलय जस्तो, खुला नेपाललाई प्राकृतिक दृष्टिकोणले पनि एउटा प्राकृतिक गन्तव्यको रूपमा हामीले लिएर जानुपर्नेछ। त्यो दिशामा हाम्रो तत्परता रहनुपर्छ। विशेष गरी काठमाडौँ उपत्यकाभित्र काठमाडौँ, ललितपुर र भक्तपुर तिनै ठाउँका सम्पदाहरू, यी सम्पदाहरूलाई आएको मानिसले एकै सरो हेर्न पाओस्, एकै सरो देख्न पाओस्। भक्तपुरबाट छिरेर ललितपुर हुँदै काठमाडौँ निस्कोस् अथवा काठमाडौँबाट प्रवेश भएर ललितपुर हुँदै भक्तपुर निस्क्योस्, यो एकीकृत एउटा सर्किट, एउटा पर्यटक आउँदा, यहाँको सम्पदा बुझ्ने पर्यटक आउँदा तिनैतिर कम्तीमा हेर्ने खालको त्यो प्रबन्ध मिलाउने कुरामा पनि नेपाल सरकार, तिनैतिरका स्थानीय तहहरू, प्रदेश सरकार सबैको सहभागिताको जरुरी हुन्छ। त्योभन्दा बढ्ता यस्तो कुराका लागि समुदायको सहभागिता जरुरी हुन्छ, समुदायको सङ्कल्प जरुरी हुन्छ। त्यो समुदायको सहभागिता र सङ्कल्पको दृष्टिकोणले पाटनको निकै राम्रो इतिहास छ, सकारात्मक इतिहास छ। अहिले चाहिँ प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधिले पनि राम्रो नेतृत्व गर्नुभएको छ। सङ्घीय सांसद, प्रदेशका सांसद लगायत जनप्रतिनिधिहरूको यसमा सहकार्य छ। आजको यो कार्यक्रममा सम्माननीय राष्ट्रपति स्वयं आएर यसको महत्त्वलाई, यसको गरिमालाई अझ हामीले उचाइमा पुर्याउन सफल भएका छौँ। सिँगै राष्ट्रको प्रमुख यहाँ उपस्थित हुनुभएको छ। त्यसले पनि देगु तलेजु मन्दिरको यसको महत्त्व, यसको महत्ता र गरिमालाई अझ उचाइमा पुर्याएको छ भन्ने ठान्छु। म त्यसका निम्ति नेपाल सरकारको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई जसरी मल्ल राजाहरूले शक्तिदात्री देवीको रूपमा देगु तलेजुलाई आराधना गर्नुहुन्थ्यो, शक्ति प्राप्त गर्नुहुन्थ्यो, 10 वर्ष हामी हाम्रो ढलेको हाम्रो आस्थालाई हामीले उठाएका छौँ, हाम्रो विश्वासलाई उठाएका छौँ, हाम्रो शक्तिलाई हामीले उठाएका छौँ। देगु तलेजु मन्दिर र देगु तलेजु मन्दिरबाट प्राप्त गर्ने शक्ति, आशीर्वाद हामीले प्राप्त गर्नेछौँ। हाम्रो पाटनलाई, हाम्रो सिङ्गो देशलाई समृद्धिको दिशामा, विकासको दिशामा, हाम्रा सम्पदा र संस्कृतिलाई बढोत्तरी गर्ने, यिनीहरूको विकास गर्ने, प्रवर्धन गर्ने दिशामा हामी सफलतापूर्वक अगाडि बढ्नेछौँ। त्यसका लागि देगु तलेजु मन्दिरको देवीको समेत हामी आशीर्वाद प्राप्त गर्नेछौँ भन्ने कुरा विश्वास व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा निम्त्याउनु भएकोमा महानगर लगायत।